उहाँ गएर ढिलो आउने होइन, खाना पनि पकाउनु पर्छ, छिटो आउनु है।
के?
छिटो आउनु भनेको उहाँ गएर खाना पनि राति पकाउनु पर्छ, थाहा छ तपाईँलाई।
ए बाबा, यत्रो महिनामा म तिहारमा माइत गएदेखि गएको छुइनँ, बल्ल आज जान आँट्दैछु मम्मीले बोलाएर सङ्क्रान्तिमा। त्यही पनि उहाँले ल ल छिटै आइज है भन्दा तपाईँ चाहिँ छिटै आउने भात पकाउनु अरे। मलाई थाहा छ त म कतिखेर आउनुपर्छ भन्ने कुरा।
छिटो।
लुगालाई हक अधिकार लाउनु छ नि, हिजो आएको मान्छेले हक अधिकार लाउने यहाँ मेरो। यो खटन
ल साथीहरू होइन, प्याजी हो हेर्नु त।
मेरो दराज हेर्न आउँथेन।
ए नकारा न दराजको कुरा, बिबिस प्याच प्याच नबोल्न हौ त।
बसेर खानु बसेर।
ए यो प्याज खुर्सानी यसरी हाल्ने हो होइन।
भइदियो कान्छी भिनाजुलाई खानै भ्याउनु भएको छैन।
उसले बोकिदियो, बोकिदियो बोकिदियो नानी।
लु आयो है। लो।
बेला बेला खाइदिनु।
थाहा भयो तपाईँलाई, चिने मैले, चिने।
के रे नानी?
चिने मैले।
होइन यो
फ्रुटी अब त्यो
खोल्रा नि
त्यसो नगर न, तेरिका।
छोराले चुसाइदिँदै गर्छ।
पख्नु पख्नु एकछिन।
म नुन हालिदिनु पर्ने होला नि, ताप्नु ताप्नु।
अलिकति हाल्नु बाबा, धेरै न
कोही नुन हालिदिने, कोही फ्रुटी
दोस्रो पानी यता।
लु सुरु उहाँहरू न उहाँ।
चुसाइदिने, कोही
साथी हो, प्याजी खान आउनुहोस्, प्याजी प्याजी हाम्रो यस्तो। आ भेडा चोर्नु भयो तातेर केही छैन।
अलिक
मम्मीले दिनु लु अब चुलो।
कराईभित्रै आएर पस्यो।
यता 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 अलिक ढिलो भयो क्या दिनलाई।
यिनीहरू आमा छोराले मात्रै भ्याएर मलाई नदिएका हुन् कि भनेर अगाडि सर्नु भएको अरे हौ।
होइन मिठो थियो क्या बहिनी। यहाँ तिमी चुप लगाएर बस न यार।
सुन्न, नानी लिएर आयुष लिएर दिदीले खाइसक्यो भनेर यता अलि नजिक सर्नु भएको अरे।
भेनालाई मैले यस्तो देखाएको थिइनँ।
चुलो के छेउमा
चुलाकै छेउ केटाकेटी त फेरि कराईमा पस्छ भन्नु पर्छ।
चुलाएकै छैन बरु यिनीहरूले नखापी मै पहिले थाल थाप्छु भनेर।
कराईमा पस्नु होला नि, अलिक पर पर बस्नु हुने
होइन ठिक छ, यतिको केही छैन, पोलो भने नि।
देखिन पाइहालेँ।
कहाँ। Hello friends, good morning, welcome back to my channel. So साथीहरू गुड मर्निङ सबैजनालाई। सो साथसाथै शुभ बिहानी शुभ दिन भनौँ, नयाँ भ्लगको साथमा हजुरहरूलाई स्वागत छ। सो आज चाहिँ माघ 1 गते साथीहरू होइन, माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिको सबैजनामा धेरै धेरै शुभकामना, सबैजनाले सङ्क्रान्ति राम्ररी मनाउनु होला। सो हाम्रो घरमा पनि अब सङ्क्रान्ति भनौँ न मनाउन त के भन्नु, सङ्क्रान्तिमा सबैभन्दा स्पेसल भनेको तरुल हो होइन। तरुल खानु भन्छन् नि त, के त्यो पुसमा उसिन्ने माघमा खाने कि भने जस्तो। तर यो जाडोमा अब बेलुका उसिनेर राखेको बिहान खान सकिँदैन, त्यही भएर अहिले उठेर होइन नुहाइधुवाइ गरेर भर्खरै उठेँ। आज सबैजनाको छुट्टी, आयुषको पनि छुट्टी, ड्याडीको पनि छुट्टी, सबजना घरमै हुनुहुन्छ नि त, आज सबैजना घरमै छौँ। अनि आयुष रुबी र दाई चाहिँ उठ्न बाँकी नै छ, उठ्नु नै भएको छैन। अब 9:30 भइसक्यो अहिले, अब एकछिन चाहिँ उठ्नुहुन्छ होला। रातभरि एडिटिङ गर्दा के गर्दा कसो गर्दा अब टाइम त्यतिकै 2-3 बज्छ नि त सुत्नलाई। अनि म चाहिँ अलिक छिटै सुत्छु किनकि म एडिटिङ गर्दिनँ, मेरो त अब बुढोले एडिटिङ गर्नुहुन्छ, रुबीको आफै गर्नुहुन्छ होइन। म त भ्लग बनाउने काम मात्रै छ साथीहरू मेरो। सो त्यही हो, सबैजनाले अब सङ्क्रान्ति मजाले मनाउनु होला, राम्ररी खानु होला, घरमा इन्जोय गर्नु होला। सो हामी पनि आज अब इन्जोय गर्छौँ घरैमा। अनि मलाई माइतबाट पनि कल गर्नुभएको थियो मम्मीले, सङ्क्रान्ति खाना आइज है भन्दै हुनुहुन्थ्यो। अब अहिले एकछिनमा कतिखेर जान्छु, अब यहाँ घरमा पनि त सबै थोक पकाएको छ ओरेको छ होइन। अनि त्यही भएर अब यहाँ खाइओरी अनि अहिले एकछिन जान्छु। हाम्रो ड्याडीको बाइक हेर्नु साथीहरू, कति दिनपछि म देखाउन पाउँदैछु। नभए यो बाइक कहिले घरमा बस्दैन। बिहान 7 बजी गएको बाइक एकैचोटि बेलुका 10 बजी मात्रै आइपुग्छ। अनि यसको दर्शन पाउनलाई चाहिँ कि शनिबारै हुनु पर्यो, तर शनिबार पनि अहिले त छुट्टी छ नि, ड्याडीको प्रायः ड्युटीमै गइरहनु भएको हुन्छ। अनि यसको दर्शन पाउनलाई कि शनिबार पर्खिनु पर्यो कि त छुट्टी हुनु पर्यो। सो यही छ हाम्रो ड्याडीको न्यू बाइक। हेर्नु न, केही स्टिकर पनि अहिलेसम्म उकाउनु भएको छैन। अनि यसरी चाहिँ पुसेको पुसे गर्नुहुन्छ। यो धुलो त आज त पुस्नु भएको रहेन रहेछ, आज नजाने हुँदा पुस्नुहुन्न, नभए त यहाँ छ रुमाल। अनि यो रुमालले पुसेको पुसे पुसेको पुसे एउटा धुलो पनि लाग्न दिनुहुन्न, एउटा स्टिकर धरी केही उकाउनु पनि भएको छैन, जस्तो ल्याएको त्यस्तै छ अहिलेसम्म। लगभग 2 महिना पो हुन आँटिसक्यो होला हाम्रो ड्याडीको बाइक किनेको पनि। सो हाम्रो चारुलाई पनि सङ्क्रान्ति लागिरहेछ। चारु, ओ चारु, how are you? के छ खबर? किन यत्रो आँखा तरेर हेरेको? के गरेर मैले आज सङ्क्रान्तिको दिन रिसाउनु हुँदैन भन्ने थाहा छैन? यता हेर, चाल्यो यता हेरिदेऊ न छोरा, रिसाएको छ हौ कहिलेकाहीँ, त्यसलाई पनि के हुँदो रहेछ कोनि। यहाँ हाम्रो माताजी चिया पकाउँदै हुनुहुन्छ साथीहरू, यहाँनिर हेर्नु होला है। हेलो माताजी, गुड मर्निङ
Hello, hello, good morning.
अनि ह्याप्पी सङ्क्रान्ति।
Thank you, same to you.
साथीहरूलाई पनि भन्नु न,
सबैजनालाई ह्याप्पी सङ्क्रान्ति, सबै दर्शकहरूलाई।
हाँस्नु मात्रै हुन्छ भन्नु। यसो सङ्क्रान्तिमा राम्ररी मनाउनु, राम्ररी खानु।
तिलको लड्डु खानु हाम्रो त छैन, खाँदैन
मिठो लाग्दैन त के खानु त तिलको लड्डु त।
खाँदैन अरे। हाम्रो चाहिँ वन तरुल चाहिँ ल्याएको छ, पकाएको छ, सिमल तरुल, वन तरुल।
हामी त ऊ भुजाको लड्डु खाने हो।
रोटी खान्न भनेको रुगामर्की लाग्छ अरे, खाँदैन अरे।
रोटी पनि खासै खानु मन लागेन।
अनि हाम्रो त
अघि मम्मीले रोटी पकाइदियो भनेर सोध्नुलाई कल गर्नुभएको रहेछ, नपकाउनु भनेको, कोही खानै मन गर्नु भएको छैन अरे, अनि त्यही भएर।
अनि ल साथीहरू, नखानेले नखाए के त मन्दम हो, के खाना त के खाएन र पनि अब
हाय राम। लु माताजी चिनी धेरै नहालौँ, फेरि सुगर लाग्छ बेलैमा।
खासमा
अहिलेसम्म हेल्दी हुनुहुन्छ, चिनी धेरै खायो भने सुगर लाग्छ क्या, धेरै खानु हुँदैन। अब बुढेसकालले छोयो, पचाउँदैन अलिक।
फाको मारेर खाँदैन, चिया एक कप चियामा खाने हो।
तर बुढेसकाल हुँदै गएपछि सुगर आफै बढ्छ अरे नि त जिउमा, थाहा छैन।
बस
भयो भयो, धेरै नहाल्नु, फेरि धेरै गुलियो हुन्छ।
एक दिन जानै पर्छ, जहिले भए पनि नगई हुँदैन, सुगर आएर हुन्छ कि।
टेन्सन नलिनु न, तपाईँको साथी म पनि जाउँला न पुऱ्याउन त, बरु पुऱ्याएर आउँला।
त्यही त, त्यो जान्न भने पनि तँलाई कोरा हान्दै लगिहाल्छ नि। म त अनि खस्रै छु।
आयो यहाँनिर हेर्नु साथीहरू, हाम्रो यहाँनिर यो भयो सुटुनी। मलाई चाहिँ सुटुनी एकदम मनपर्छ।
यो वन तरुल हो, यो सुठुनी हो, यो सिमल तरुल।
यो वनतरुल, ए सिमल तरुल।
ए
तर ऊ भएन हौ मुहाई, फकफकै छ, त्यस्तो साह्रो ऊ भएन जस्तो लाग्यो।
छैन अस्तिको आयो
गयो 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 गयो, झन्नैले गयो, झन्नैले।
झन् नुन खुर्सानी पिस्नु हालेको,
एक सिटी ट्याक्क लागिसक्दा मैले ट्याक्क निभाएको हो कि फेरि पानी थोरै हालेर बसाएको
अलिक पानी खाएको खाएको खाम्ला, नखाएको जसो तसो गरौँला न, अब के भन्दा।
राम्रै छ हौ। ए फकफक परेको छ मुहाई
अस्ति बुवाले पकाएको साह्रै उसिन्नु भएको साह्रै राम्रो।
हो। मैले ठिक्क पानी त हालेँ, ठ्याक्कै एक सिटीमा ट्याक्क निभाएको। यो पनि मैले ठ्याक्कै गुजुजु उम्ल्यो, अनि यहाँनिर ऊ चम्ची घोपेको, चम्ची घोपेपछि ठक्कै यो पाकेको ऊ भयो कि। हाम्रो daddy, good morning daddy, के गरेर आउनुभयो यत्रो पत्रो घ्याम्पा जत्रै बट्टा बोकेर?
Morning morning. कुन दबाई हानेको नि आज फुर्सद छ।
हो त्यो, ए हो, दबाई हानेर आउनुभएको। ए ल साथीहरू, अब चिया पनि यहाँ पाक्दैछ होइन। हाम्रो ड्याडीले पनि दबाई हानेर आउनुभयो। दबाई चाहिँ केमा हान्नुभयो भन्नुहुन्छ ल, म देखाइदिन्छु ल तपाईँहरूलाई हाम्रो बारीमा के के छ, अहिले ड्याडीले के के गरेर आउनुभयो भनेर। हाम्रो बारीमा खासमा भन्नु पनि बन्दाकोपी, फुलकोपी, यहाँनिर हेर्नु होला है, यहाँ फुलकोपी पनि फल्दैछ है। खाना त एक दुई बोट पनि खाइसकियो, यहाँको खाइयो, बन्दाकोपी सकियो, अब काउली फल्न बाँकी छ। अनि सबैभन्दा अहिले ड्याडीले दबाई हान्नुभएको भनेको यो उसमा हो कि, यो टमाटरमा। यहाँनिर हेर्नु, टमाटर हेर्नु न कस्तो दामी फलेको छ। यहाँनिर भर्खर दबाई हान्नुभएको छ है, भर्खर दबाई हान्नुभएको छ, यहाँ चुइँदैछ है। सो यही हो, यहाँनिर हेर्नु होला हाम्रो ड्याडीले यहीँनिर हो अहिले भर्खर दबाई हान्नुभएको। हाम्रो बारी यही हो। अब बारीमा केही छैन साथीहरू, आलु रोपेको छ, त्यही हो, आलु छ। आलु हेर्नु यहाँनिर हाम्रो बारीको आलु म देखाइदिन्छु आज तपाईँलाई सब हाम्रो घरको बारी भिजिट। यो आलु, त्यो मुला, त्यहाँ अलिअलि मकै छ, उता फापर, त्यहाँ फापर रोपेको छ। फापर बारीमा चाहिँ साँच्चै राम्रो आउँछ हौ भिडियो त नि। यो फापर बारीमा टक्क टिकटक बनाउनु, उता गएर तोरी बारीमा बनाउनु भनेको कस्तो दामी आउँछ होला है भिडियोहरू। सो यही हो। अनि यहाँनिर हेर्नु खुर्सानी, यहाँ खुर्सानी पनि छ। सो साथीहरू, अब हाम्रो ड्याडीले फेरि दबाई लिएर आउँदै हुन्छ। टमाटरमा हान्नुभएको होइन अहिले? फेरि केमा हान्नु आँट्नुभएको?
औ बोडीमा यो फेरि ऊ हो नि त, यो गाईको मुतोहरू गरेर बनाएको होइन, त्यो राम्रो हो नि त, यसमा मिसाएर अर्ग्यानिक नै टमाटर।
ए गाईको सुसु। ए यसलाई चाहिँ के गर्छ? किरा मार्छ?
यसले लायुहरू लाग्न दिँदैन। हुसे
अघि हानेको चाहिँ?
अघि हानेको हुसेको दबाई, अब यो चाहिँ उसको बोडी
ए यो चाहिँ अर्ग्यानिक हो, अघि चाहिँ हुसेको।
हुसेको
हुसेको लागेको छैन ड्याडी, यस्तो घाम लागेको।
होइन। टमाटर, लोकल टमाटर कति
कस्तो मजाले, त्यही त मैले अहिले देखाइदिएको, कस्तो मजाले फलेको छ। ऊ हाम्रो माताजीमा तरुल खाँदै खाँदै आउँदै हुनुहुन्छ। यसपालि टमाटर कस्तो राम्रो फल्यो है।
अझै थाङ्ना लाउनु पर्ने, आज दिनभरि कामै यही छ। के छ तेरो काम भन्थ्यो, मोबाइलै हेरेर काम गर।
मुवाले किन त्यसो भन्नुभएको ड्याडी? तपाईँलाई यत्रो काम गर्दा पनि किन नदेख्नु भएको?
मलाई म कहाँ काम गर्छु,
मुवा,
मुख त धुन भ्याएको छैन।
मुवा, यत्रो बुवाले काम गर्नुहुन्छ, तपाईँ किन बुवालाई यसरी हेप्नुहुन्छ? आज एक गतेको दिन त झगडा गर्नु हुँदैन है, शान्ति होस् है घरमा, अहिले भनिहाल्छु। किन हाँस्नु भएको? अनि बिहान बिहानै बुवालाई आज एक गते उठ्नु के छ तेरो काम र भन्नुपर्छ? त्यस्तो बोल्नु हुँदैन त। आफ्नो गल्ती हुँदा त चुप्प लाग्नु हुँदो रहेछ। हिँड्नुभयो बुवालाई फकाउन। किन बुवाले आज बिहान उठेर कामै मात्रै गर्नुहुन्छ, केही नखाइकन भनेको त। अघि चिया पकाएर दिँदै हुन्थ्यो मुवाले, किन आज मुवाले चिया पकाएर दिनुभयो भनेको त बुवालाई बिहानै डोज दिइसक्नु भएको रहेछ नि।
यो पोहोर पोहोरको मुला होइन रहेछ,
बुवा रिसाएर चाहिँ रहेछ मुवाले चिया पकाएर दिनुभएको।
यो मुला नि
अब कस्तो अब यो त अब थाहा हुन्छ।
ओ यो ऊ मुवा ठुल्ठुलो हुने खालको मुला होइन, त्यो पिचिङ्रे पिचिङ्रे टाइपको सानो सानो हुन्छ नि, त्यो टाइपको मुला हो कि।
होइन रहेछ। छैन, यसपालि राम्रो रहेछ मुला।
राम्रो छैन। पहिले त नि म यत्रो ठुल्ठुलो फलेको थियो नि, कत्रो कत्रो।
ल्याएको कस्तो बिउ पऱ्यो।
बिउ राम्रो परेन यसपालि। पोहोर त हाम्रो कत्रो कत्रो मुला थियो नि साथीहरू, यत्रो ठुल्ठुलो स्वाट स्वाटी परेको मुला। ड्याडी आउनु न, अब चिया खाऊँ अनि सिमलहरू खाऊँ, सिमल तरुल। ए नुहाइसकेर हुन्छ। आयुष पनि उठेको छैन, दाइ पनि बुढो पनि उठ्नु भएको छैन। दाइ भन्नु आइहाल्छु साथीहरू, दाइ नभन्नु बुढो भन्नु भन्नुहुन्छ, तर उठ्नु नै भएको छैन। अहिले कति 9:30 भइसक्यो, अब 10 10:30तिर उठ्नुहुन्छ होला। राति कति बजी सुत्नु भएको? चारु तिमी के खाने? सिमल तरुल खाने कि सुटुनी खाने? मलाई चाहिँ सिमल तरुलहरू घर तरुलहरू खासै मन पर्दैन क्या, अनि म चाहिँ सुटुनी मात्रै खान्छु। सुटुनी चाहिँ मेरो फेभरेट हो, एकदम मिठो लाग्छ सुटुनी चाहिँ। सो साथीहरू अब ड्याडी नुहाइधुवाइ गरिसक्नुहुन्छ अरे, अनि त्यस पछाडि हामी खान्छौँ बसेर। सो हेर्दै गर्नु होला। अनि अहिले भरिभरितिर माइत पनि जान्छु म, माइतको भिडियो नै हजुरहरूलाई देखाइदिन्छु। ड्याडी नुहाइधुवाइ गरेर चिया खान आउँदा ढिलो हुन्छ अरे, अनि मुवा भन्नुहुन्छ हामी चाहिँ खाँदै गरौँ न भनेर। अनि आज चाहिँ यहाँ सङ्क्रान्ति, मुवाले अब यो पूजा गर्नुभएको
सदा भवानी दैने गौरी पुत्र गणेश पञ्चदेव रक्षा गर ब्रह्मा विष्णु महेश।
टिका लगाइदिनु हुँदैछ। अनि वन तरुलको पनि टिका लाउनुपर्छ होइन आज? वन तरुलको
वन तरुल पनि लाउने हो भाग्य मानिसमा,
भाग्य मानिसै छु हौ, निधार यत्रो ठुलो छ।
धेरै नफुर्किने, भाग्य बद्लिन छिन टाइम लाग्दैन।
यस्तो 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 माया गर्ने आमा पाउनु नै मेरो लागि भाग्यमानी हो नि। भन्दा भाग्यमानी कति हुनु म होइन कि कसो म? यति माया गर्ने मेरी आमा पाउनु नै मेरो लागि भाग्यमानी हो नि।
ल
योभन्दा भाग्यमानी म कति हुनु साथीहरू?
हरे राम हरे
सो अब हामी खाने सिमल तरुल सुटुनी, मुवाले पकाउनु भएको चिया। यहाँ हेर्नु मुवाले कस्तो दामी फिजै फिज पारेर पकाउनु भएछ त हौ, बाक्लो बाक्लो पकाउनु भएछ हौ मुवाले आज।
गौरी पुत्र। ल ल चिया पाएको त।
किन मुवा यस्तो बाक्लो खाँदा अड्किँदैन चिया? हाम्रो आयुष पनि कति सुत्छ हौ साथीहरू, छुट्टी भएको दिन त उठ्दै उठ्दैन हौ। रुबी चाहिँ भर्खर उठेर उता बाथरुम जानुभयो। आयुष त अब कतिखेर हो कतिखेर उठ्ने टुङ्गै छैन। अब ड्याडी नुहाएर खानुहुन्छ अरे, अब रुबी भर्खर उठ्दै हुन्छ। अब हामी चाहिँ खाँदै गर्नु पर्ला हौ, भोक पनि लाग्यो बिहान उठेदेखिको। हेर्नु त यी 9:30 बजे हामी चिया र तरुल खान लाग्दैछौँ। त्यो चिया पनि रेडी भयो। हाम्रोमा माताजी चाहिँ बच्चा हुनुहुन्छ कि साथीहरू, बोटुकामा सेलाएर खानुपर्छ, कपमा तातो खान सक्नुहुन्न, बोटुकामा दिनुपर्छ अनि सेलाएर खानुहुन्छ। बुवा चाहिँ नुहाउँदै हुनुहुन्छ। अब हामी चाहिँ खाँदै गरौँ न त सेलाउँछ भनेर यहाँ बसेर हामी चाहिँ खाँदैछौँ दुईजना। यो माताजीको चिया, यो मेरो चिया, अनि यहाँ चाहिँ हामी दुईजना के। मेरो सुटुनी चाहिँ कसरी तास्नु मैले, अब कसरी तास्नु? यसमा राख्नु, यहाँ राख्नु। कस्तो आउँछ साथीहरू? आज मैले यहाँ राखेर भिडियो खिचेको। ल हेर्छु ल म अगाडिबाट कस्तो आइरहेछ, म मिलाउँछु ल अलिक। राम्रो आउने रहेछ हौ।
अलि अगाडि न।
अझै यता ए कति राम्रो आएको छ यहाँ ठ्याक्क मैले 5x खिचिरहेको छु। हेर्नु साथीहरू, हामी चाहिँ यसरी भिडियो सुट गर्छौँ, राखेर मिलाएर कसरी हुन्छ निक्लिनु चाहिँ पर्यो हामी। लु लु मुवा के भन्नुहुन्छ साथीहरूलाई? अब खाँदै हुनुहुन्छ तपाईँ, साथीहरू के गर्दै हुनुहुन्छ कुनै यो टाइममा? तर भिडियो बेलुका जान्छ हाम्रो। साथीहरू त मस्त ओछ्यानमा। अस्ति चटपटेको भ्लगमा के भन्दै हुन्थ्यो थाहा छ? हामी यतिखेर ओछ्यानमा हुन्छौँ, तपाईँहरू चटपटेको भिडियो हाल्नुहुन्छ, म राति राति कहाँ जानु चटपटे खाएर?
त्यो त्यस्तै हुन्छ। मलाई पनि अरू अरूले खाएको देखेको भए भात खाएर टन्न खाएर बसेको छ भने खाएको देख्दा कस्तो मिठो गरेर खाए जस्तो लाग्छ होइन।
राति राति कहाँ जानु खान, त्यस्तो भन्छ त। सो त्यही हो, सबैजनाले
आफूलाई खाएको भिडियो हेरेर खाउँ खाउँ लाग्छ क्या त्यतिखेर।
सङ्क्रान्ति अब राम्ररी मनाउनु होला। हामीले चाहिँ यसरी नै मनायौँ। यही हो खाने हो भने धेरै केही खानु पनि सकिँदैन, कति खानु, भुजा डल्ला नि ठाउँ त्यहाँ, भुजा डल्ला। मिठो लाग्छ सुटुनी पनि
खास खाने त यो हो नि,
बन्दहरू। हामी दुईजना मात्रै रहेछु, मैले छिटो नुहाएर जाँगर चलाएर खाने।
बुवाको काम थियो नि त,
बुवा काम थियो, आयुष उठेकै थिएन, अल्छी।
उठाएर आएको आउनु त उठ्न बाबु भनेको हस् भन्दै थियो।
हस् भन्नु हरायो।
वन तरुल
वन तरुल चाहिँ आज मेन अरे नि त साथी होइन, वन तरुल हुन्छ।
मिठो हुन्छ त।
त्यो स्वादै हुँदैन उनीहरूको, खलो खलो टाइपको हुन्छ क्या,
तरुल यस्तै हो, स्वाद नबेसो त।
स्वादै हुँदैन।
त्यसले त मिठो मान्दैन नि त। आ होस् भन्छन्।
सुटुन चाहिँ अलिक गुलियो गुलियो हुन्छ। मलाई चाहिँ खै किन सुटुन नै बेस्ट लाग्छ क्या साथीहरू। अब म पनि खाइसकेर खानासाना अलिकति पकाउँछु, धेरै त खाइँदैन, अलिअलि पकाउँछु।
बुवालाई हो दबाई खानुपर्छ।
अनि त्यस पछाडि अहिले माइतमा बोलाउनु भएको छ, अनि फेरि माइत पनि जान्छु।
चाली के गर्यो?
ल हेर्दै गर्नु साथीहरू, अब यत्तिकै खिचिरहेको भने नि तपाईँहरूलाई नि अझ हेर्न अल्छी लाग्छ। म अहिले अलिअलि अलिअलि के के हुन्छ म खिच्दै गर्छु। अब यो हाम्रो खाँदा ओर्दा एक घन्टा बित्छ। अब चाहिँ मैले यहाँनिर नुन खोर्सानी पनि पिसिसकेँ साथीहरू, किनभने हाम्रो ड्याडी मुवालाई नुन खोर्सानीसँग खानु मन लाग्यो अरे फेरि।
चिया खाऊ नुन खोर्सानी।
खोइ मुवाले पिस्की पिस पारेर है अघिदेखि कराएको कराइ गर्नुहुन्छ चियासँग नुन खोर्सानी।
बुवाले चोबेर खानुहुन्छ भनेर हौ।
खोर्सानी पनि त कुन खोर्सानी पिसिछ?
मैले सुकेको खोर्सानी पिसेको।
के भयो त्यस्तो हिलो?
ए सिलौटो पखाले लसुन हाले, त्यही भएर नभए नपखालिकन पिस्दा त बुरुको हुन्थ्यो होला बुरुरु, तर सिलौटो पखाले नि।
त्यसले खाइस् अगाइस्
मुवा र मैले अघि खाएको, मुवा र मैले अघि खाएको दुईवटा सुटुनी।
सुटुनी खाने?
खानुहुन्छ भने दिनु न, अनि खाने भन्दै आफै खाइदिनु हुँदो रहेछ। अनि माया भनेको नि त अलिकति नै गर्नुहुन्न हौ,
मैले खाएको छैन, म गर्दिनँ माया।
के साह्रो हौ, अलिकति दया माया त देखाउनु न बुवालाई।
त्यो देखाउने त्यो बाहिर देखाएर माया देखाउने होइन, माया गर्ने भनेको भित्री आत्माले। त्यो बाहिर चेप्रे पारेर माया हुँदैन के।
अँ भित्री आत्माले चाहिँ माया गर्नु, अनि बाहिर बाहिर चाहिँ बुवालाई थर्काउनु।
कहाँ थर्काएँ हौ, के भने?
अनि अघि भन्दै हुन्थ्यो त, अनि अघि के भन्नुभयो अरे बुवा मुवाले?
त्यही भने घरमा के काम छ भन्छ नि।
अनि यत्रो बेर के गर्नुभयो, देखाउनु भएन काम मुवाले?
पछाडि गएर खेतमा यसो नाच्छु नि, अब यो खेत हो भनेर।
अनि अब लरङ लुरुङ यताउति अनि माया माएर दिन सक्दै नसके त किन गर्न त, ठिक्क ठिक्क पो गर्ने हो त नि।
गुलियो हुँदो रहेछ नि सुटुनी,
अँ सुटुनी चाहिँ गुलियो गुलियो हुन्छ।
पाएको छैन त्यति राम्रो
होइन यस्तै
यस्तै अरे सुटुनी, मुवाले अझै पनि धेरै पाएको भन्दै हुन्थ्यो।
हो र। मैले त खाएको थिइनँ यो सुटुनी।
काँचै काँचै खान्छन् सुठुनी, के गर्ने त्यो
काँचै नि मिठो लाग्दैन हौ।
खान्छन् नि त। उहिले हामी सानोमा खान्थ्यौँ।
ल अब यहाँ मुवा र ड्याडी पनि खाँदै हुनुहुन्छ
ल ल सबै दर्शकहरूलाई होइन नमस्कार होइन। माघे सङ्क्रान्ति राम्रो मान्नु होला, सबै हाँसी खुसी बस्नु होला।
तर यो कस्तो यो फकफकी छैन, पानी चढे जस्तो छ यो।
अलिक पानी चढे जस्तो छ हौ,
हो।
गर्नु होला, अरू त के भन्नु होइन।
यस्तो ठुलो ठुलो खालको सुठुनी ल्याउने होइन नि त, सानो ल्याउने हो नि त।
सुटुनी त ठुलै राम्रो हुन्छ भनेर ल्याएको होला नि त।
खै यत्रै थियो, सानो सानो भन्दा नि अहिले त्यत्रो ठुल्ठुलो ठुल्ठुलो हौसेको जस्तो मात्रै पाउँछ अहिले।
त्यही त यो खोइ पानी चढे जस्तो के
ल सबैजनालाई यही हो।
समस्त देश विदेश बस्ने सबैलाई होइन माघे सङ्क्रान्तिको धन्यवाद। सबैको होइन राम्रो होस्, अब फलोस् फुलोस् होइन, अरू त्यति हो।
फलोस् फुलोस्,
अब विदेशमा यस्तो तरुल सरुल खानुहुन्न होला है,
पाउँछ नि विदेशमा, के पाउँदैन, जति पाउँछ।
झन् राम्रो राम्रो पाउँछ होला नि यस्तै।
सबैलाई भवानी दाइना बसुन्,
त्यही त,
सबैलाई रक्षा गरून् नराम्रो।
हामी त अब अमेरिका होइन आगाको चपेटामा परिरहेको छ, हामी यो हात्तीको चपेटामा छौँ। यस्तै छ संसार।
अँ यहाँ हात्तीले दिक्क लगाइरहेछ।
आज पनि दुई घर भत्कायो अरे, यस्तै छ।
झापामा चाहिँ हात्ती धेरै आएको छ हौ साथीहरू। हात्तीले चाहिँ
झापा भन्दा नि यो दमक एरिया हो, यो माई खोला भन्दा यता
मैले उहिले सानोमा दही भात किताब पढ्दाखेरि
एउटा हात्ती छ, त्यसले अति नै गर्यो क्या, मार्न नमिल्ने
कलियुगमा हात्तीको बर्सात हुन्छ भनेको थियो। यसो विचार गर्दा कली ब्याक्क भयो।
होइन, खानेकुरा नभएर आएको हो त्यो त हात्ती कि केही
जङ्गलमा खानेकुरा केही नभएर पनि।
त्यति धेरै थिएन नि त, यत्रो वर्ष अगाडि थियो त।
छैन, थिएन त, अब के गर्नु त, अब यस्तै छ। ल
ल खानु खानु। अब म पनि खानासाना पकाउनु पऱ्यो साथीहरू। अब मुवा र डेडी पनि खानुहुन्छ।
कस्तो मिठो भयो मान्छे नुन खोर्सानीसँग खान्छस् र?
मिठो भएन खोर्सानी छ नखाने अगाएँ, म त डम्मै अगाएको छु।
थोरै पकाने भात धेरै नपकाने,
भात त
चप्प चोबेर कप्प खा त त्यो उसँग खोर्सानीसँग।
थोरै पकाउँछु भात त।
ल
म यत्रो धेरै नलाइदिनु नि, फेरि प्र्याङ्क गर्न आँट्नु है क्या मलाई। म त हेर्छु। अँ थोरै थोरै, म त धेरै पिरो नखाने। अँ म त खान्न, म बुवालाई दिनु, म त खान्न त्यत्रो।
थोरै खा,
छैन हौ धेर
अँ धेरै छैन भने त अलिकति तलै हुनुहुन्छ।
टाँसे त टाँसेन।
ओ नाइ नाइ यत्रो त खान्न म मर्छु यत्रो पिरो खायो भने त। हेर्नु त यहाँ। अँ बुवालाई दिनु, त्यत्रो त खान्न।
तै खान यो चाहिँ
मलाई रुवाउन आँट्नु भएको बिहान बिहानै।
खाना त्यति केही हुँदैन।
त्यति केही हुँदैन। यो खोर्सानी कम खोर्सानी टोक्नेलाई के कराउनेसँगले कस्तो मिठो नमिठो भएर दिएको अरे उसलाई।
खोर्सानी क्या
म पनि खान्छु
यो त आमा।
कस्तो मिठो हुन्छ।
यहाँ त यो छैन खोर्सानी छ त।
कति धेरै खुर्सानी खानुभएको बिहान बिहान? म त खानु सक्दिनँ बिहान चाहिँ भात समात्यो।
आयुष उठेको छैन आज, के भएर?
आयुष र आयुषको बाबा उठ्न बाँकी छ।
छुट्टी भएर?
आज छुट्टी, आज र भोलि
कस्तो मिठो हुन्छ,
भोलि पनि छुट्टी आयुषको, के भएर?
2 बजे, आज र भोलि छुट्टी, पर्सिदेखि लाग्छ स्कुल होला।
ए भोलि फर्स्ट सन्डे भएर।
ल खानु खानु, म माम पकाउँछु।
कस्तो मिठो हुन्छ। खाला अलिकति
भयो नै भयो, अझै खान्छ?
खान त भयो।
ल्याइदिनु अझै। म नखाने, म भयो।
मिठो
बुवालाई खुवाइदिनु, बुवालाई भयो मलाई।
खाने
खानु खानु। ल ल, हो त्यसरी माया गर्नु कि बुवालाई।
माया चाहिँ खुवाउँदा चाहिँ माया हुँदैन है। लु यति चाहिँ कुरा नगर्ने। माया देखाउटी माया त्यो गर्नुभन्दा त्यस्तो त्यो माया मलाई माया होइन।
कस्तो छ माया चाहिँ?
म त्यो चुपचुप्पा खाएर मेरो बाबु भनेर लेपासेर चिप्ले घसेर त्यस्तो माया हुँदैन।
कस्तो छ माया चाहिँ?
माया भनेको हुन्छ नि, माया गर्नु
ए बाउ भन्ने चाहिँ माया हो।
त्यस्तो त ललिता गाउँदै गरेको माया मलाई त्यस्तो चिप्ले घसे कि आमै तेरो माया त मलाई कति लाग्छ, त्यो मान्छेले जिन्दगीमा कहिले गर्दैन त्यो मुख।
मलाई त मुवाको मायै लाग्दैन साथीहरू, यो चाहिँ माया अरे। मलाई त मुवा मनै पर्दैन साथीहरू, मलाई त मुवालाई हेर्नै मन लाग्दैन।
के हौ भित्र
माया गरेको हौ, यसो गर्दा चाहिँ माया हुन्छ अरे क्या। अरे म मुवालाई माया गर्छु, हाम्रो मुवा कति राम्री भन्नु भने चिप्ले घसेको हुन्छ अरे, त्यही भएर मलाई मुवा मनै पर्दैन।
किन गाजल
कति राम्री भएर कहाँ हिँड्नुभएको? माइत हिँड्नुभएको? माइत हिँड्नुभएको?
गाजल लगाइछौ त गाजल।
लाएको छैन, त्यत्तिकै राम्रो देखिनुहुन्छ। राम्रो देखिनु भएको, जानु जानु माइत, आज सङ्क्रान्ति खानु माइत हिँड्नुभएको अरे। हाँसेर मर्नु हो मैले। हो यो माया भयो अब? भएन, के यसो गर्दा माया हुन्छ त नि?
माया भन्ने कुरो नि, माया भनेको
केही गर्दा जस पाउँदिनँ साथीहरू, केही गर्दा मैले मजाले मुवा भनेर माया गर्दा पनि त्यो माया होइन अरे, चिप्ले घसेको अरे। अब मलाई मुवा मनै पर्दैन, म मुवालाई माया गर्दिनँ भन्दा पनि त्यो माया होइन अरे। ए मलाई आउँदैन लु माया साया गर्न, म हिँडेको। मलाई आउँदैन माया गर्नु।
त्यो माया हो।
ए यो चाहिँ माया हो, मिलेन र म त्यही किन म पनि माया गरिहाल्थेँ। ड्याडी गर्नु त माया गर्नु त
फेरि फेरि सासी के अरे सासु कुटो भन्ला नि, यसो गरेर हान्नुपर्छ क्या माया भने
हो, त्यही भएर त अनि यस्तो हो माया, त्यो हो माया,
के छ माइली भन। लु जाउँ अब पम्पसेट खोल्न, पानी लाउन जाउँ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो माया। लु लु माया सकियो, अब माया गरिसक्यो साथीहरू, अब भात पकाउनु पर्यो। मुवालाई आज बिहानदेखि जिस्काउनु मजा आएर। ल साथीहरू अब म खानासाना पकाउँछु, छिटो छिटो गरेर काम सक्छु, अनि त्यस पछाडि अहिले म एकछिनमा देखाउँछु। सो साथीहरू होइन, अब बिहान चाहिँ खानासाना खाइयो ओरियो, अब सबै चाहिँ काम सक्यो, अनि एकछिन आराम गरेर अब हिँडेको म माइत होइन। अब मैले बिहान भनेको थिएँ नि मम्मीले पनि बोलाउनु भएको छ भनेर, अनि आयुष म अनि आयुषको बाबा जानु लागेको। मुमा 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 गएको है, ल ल छिटै आउँछु।
उहाँ गएर ढिलो आउने होइन, खाना पनि पकाउनु पर्छ, छिटो आउनु है।
के
छिटो आउनु भनेको उहाँ गएर खाना पनि राति पकाउनु पर्छ, थाहा छ तपाईँलाई।
ए बाबा, यत्रो महिनामा म तिहारमा माइत गइदिएको गएको छुइनँ, बल्ल आज जान आँट्दैछु मम्मीले बोलाएर सङ्क्रान्तिमा। त्यही पनि उहाँले ल ल छिटै आइज है भन्नु, तपाईँ चाहिँ छिटै आउने भात पकाउनु अरे। मलाई थाहा छ त म कतिखेर आउनुपर्छ भन्ने कुरा,
र छिटो आउनु भनेको छु, नजानु त भनेको।
म आउँदिनँ आज।
हुन्छ अब तपाईँ के भन्नु, अब नआउनु खाना त त्यही मैले त पकाउने होइन, उहाँहरूले पकाउनुहुन्छ।
हावा जस्तो ल्याङ ल्याङ गरिराख्नु हुँदो रहेछ। म आउँछु मेरो काम गर्नलाई, खानासाना पकाउनलाई। एक दिन माइत जाँदा नि यत्रो भनिरहनु पर्दैन क्या। ल साथीहरू अब हिँडेको म होइन, के हो पारामा पुरा यस्तो ह्यान्डसम भएर आज त मैले तपाईँलाई बिहानदेखि भिडियोमा के हो, आज त तपाईँ भिडियोमा हुनुहुन्न त, 11 बजी उठ्ने, भात
निन्द्रा लागेर नि त,
म आज सबैभन्दा ढिलो उठेँ।
खाने हो।
म आज सबैभन्दा ढिलो उठेको।
निन्द्रा लागेर
आज त रेकर्ड तोड्यो नि आयुषले।
ठिकै छ त।
आज 11 बजी उठेको।
ओ बाबा 10:30 बजी अनि आयुष 11 बजी।
होइन, म त त्यो गेमिङ च्यानल खोलेको थिएँ नि त, अनि गेमिङ च्यानलमा सब्सक्राइब छोड्दैन, पिम्पल निस्किन्छ त, उमेरमा पिम्पल निस्केन कि 60 वर्षमा निस्किन्छ त।
यहाँ पिम्पल निस्केछ नि त रातभरि बसेर, रातभरि बसेर।
अनि गेमिङ च्यानलमा चाहिँ म राम्रो राम्रो नयाँ नयाँ गेमिङहरू चाहिँ डाउनलोड गरेर आएको थिएँ क्या होइन। अनि त्यही भएर चाहिँ अनि रातभरि म त्यतैतिर व्यस्त थिएँ। अब एक दुई दिनदेखि चाहिँ अब म सायद होइन यसो युट्युबमा पोस्ट गर्छु होला।
मेरो गेमिङ च्यानललाई भिजिट गरिदिनु होला होइन। अब ती मुनिबाट लिङ्क हालिदिइराखेको होला, यसो लिङ्कमा पनि गएर उयो गर्नु होला। र ती प्रोफाइलमा पनि आउँछ क्या मेरो गेमिङ च्यानल, यसो निश्चल कविता भ्लगको मुनिबाट कता कता आइहाल्छ, कतै न कतै देख्नुभयो भने आइहाल्छ। त्यही हो, प्लिज होइन। लु जाउँ, अहिले कहाँ जाने अरे?
आयुष राजा कहाँ जाने?
हजुर मामालाई
मामाले जाने नि आज। आज कति दिनपछि तिमी पनि माला जाँदैछौ?
2-3 महिना।
आज यत्रो तिहारमा गएदेखि म माइत गएको छुइनँ कि, मुवाले चाहिँ जान त पुगेर छिटै आइछ भन्नुभयो।
तिहारदेखि गएको छैन।
रुबी चाहिँ के भन्नुहुन्छ, त्यो माइत गएर बसिराख्ने होइन नि, छिटो आउनु भात पकाउनु पर्छ बेलुकाको अरे। अब बेलुका भात पकाउनु त म आइपुग्छु त, म आखिरमा सधैँ उतै बस्ने पनि होइन, बस्ने गरी जान आँटे पनि होइन, एकछिन जानु छ, त्यही पनि वचन पो लाउनुहुन्छ भाइ, गाह्रो छ मलाई त। मुमालाई हक अधिकार लाउनु छ नि, हिजो आएको मान्छेले हक अधिकार लाउने यहाँ मेरो यो खटन लाउनु थालिसक्नु यहाँ मलाई। हे भगवान्, हो किन भन्दा आयुष? ल बाई बाई साथीहरू, अब हामी हिँडेको, म अब माइत पुगेर अनि तपाईँहरूलाई देखाउँछु। साथीहरू अब आइपुग्यो माइत। माइत पनि यति टाढा छ कि घरबाट पोट्ट स्टार्ट गर्दा माइतमा सिट्ट आइपुगिन्छ। उहाँ बाटैमा बसिरहनु भएको छ। यता हुनुहुन्छ हाम्रो बुवा। कता जानुभयो? कता जानुभयो? नमस्ते ढोकदिया,
नमस्ते ढोकदिया।
नमस्ते ढोकदिया। आयो नमस्ते ढोकदियाले नेपाल खायो साथीहरू। मम्मी के छ भने नमस्ते ढोकदिया।
ए मेरो त हात कति राम्रो छ यहाँ फेरि
म राडीमा ठाउँ छ त।
बुवाले राडी, अरे बुवाले राडी ओछ्याउनु थाल्नु भयो।
के राडी ओछ्याए पनि खै के ओछ्याए पनि यतिकै बस्दा हुन्छ नि होइन?
आयो ए मजाले
ए हो मुढा के, तर केही त छैन नि टोक्ने त।
बस आयो सब। आमालाई म प्याजी पकाउनु लाउँछु गएपछि भन्दै थियो।
हो प्याजी मनपर्छ।
अँ आमालाई म प्याजी आलु चप।
प्याजी र आलु चप।
अँ
अनि ठिक छ, यतिकै ठिक छ।
म यतिको मलाई
योभन्दा राम्रो के चाहियो? योभन्दा राम्रो हुँदैन त।
अँ कहाँ त्यहाँ माथि मुढामा बस्छौ छोरो? मुढामा तल, मुढामा त तल बस्ने हो त।
त्यता बस्ने होइन
कहाँ गयो कान्छी?
के होला नि, मलाई त खालि
भर्खर आँखा मिल्दै बस्छ।
ए कहाँ उङ्दै हुनुहुन्थ्यो?
निन्द्रा लाग्छ। अनि
ए म त
ओ आइपुगी। ओहो के छ कान्छी? नमस्ते ढोक दिया। खोइ नमस्ते ढोक दिया कहाँको?
मेरो आयु
ओइ खोइ नमस्ते ढोक दिया। के साह्रो हौ, आफूभन्दा ठुलो दिदी भिनाजु।
खै त अनि खै त मलाई त मेरो भेरा भनेको।
अनि छोरालाई पो हो त।
हँ आफूभन्दा ठुलो दिदी भिनाजु आउनु भएको, यसो नमस्ते ढोक दिया।
भेनालाई ढोक दिया गरेर देखेकै मान्छेले।
नमस्ते।
अघि पहिल्यै सकियो।
यहाँ भिडियोमा देखाएर गरेको भएर फेरि कस्तो साह्रो।
हजुर
जहिले ढोक दिया गरेको मान्छेले देखेकै छैन अघि
ए लु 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 छिटो नमस्ते ढोक दिया, ढोक दिया।
यहाँ त फेरि गाह्रो पो छ त, यहाँ त फेरि गाह्रो छ।
हाम्रो बुवाले नि घरिघरि कमेडी गरिरहन्छ बिच बिचमा, डबल त्रिपल ढोक दिया गर्नलाई।
आयुष किन यति अग्लो भएको?
म भन्न अर्को हुन्छ अब।
2 इन्च सानो छु मामुभन्दा, 4.9 फिट।
अँ अँ
तिमी? म 5'2 छु तर तिमीभन्दा त अग्लै छु।
सबैभन्दा अर्को चाहिँ म छु है।
आयो ल
साह्रै मजा।
अलिक सुहाउँछ मुढामा भन्दा पनि।
ज्वाइँलाई कुर्सी चाहियो अरे यहाँ मम्मीले भन्नुभएको।
होइन होइन होइन, म यहाँ यतिकै ठिक छु।
कान्छीलाई म कुर्सी ल्याइदिनु।
म
यहाँनिर मम्मीले आलु चप पकाउँदै हुनुहुन्छ, हामी खाने दर्शक चाहिँ यहाँ छौँ।
यहाँ हेर्नु न साथीहरू,
बसै कान्छी त पनि यता बस।
आज 1 गते भनेर हामीले चाहिँ जोगाड गरेको यो प्याजी पकाउने। यहाँ हेर्नु।
यस कसलाई
अँ
कसलाई खान मन छ
पकाएको दिँदै हुनुहुन्छ ज्वाइँ
आउनु होला।
यी फेरि।
साहबले,
खानु मन छ भने चाहिँ आउनु है, हाम्रो मम्मीले पकाउनु भएको आलु चप कस्तो पकाउनुहुन्छ
पाउँछ बजाउनु
यस्तो तातो तातो
भनेर।
होला।
ल साथीहरू हेर्नुहोस् है, आज 1 गते चाहिँ अब हामी अब
कहाँ कहाँदेखि आउनुहुन्छ अरे चटपटे खानुलाई अहिले?
ए हो र?
अँ
भिडियोमा हेरेर भन्दै
अन्त
यो हेरेर भिडियो हेरेर आएको भन्छ।
अब त चटपटे मात्रै होइन, आलु चप प्याजी पनि बनाइदिन्छ मम्मीले।
है
दिदी यहाँ हेर्न, आयुषको पनि यहाँ, मेरो पनि यहाँ छ।
त्यो के हो?
आँखामा चाहिँ छैन।
सोलो अरे, सोलो भनेको त उयो होइन कि कुन तेल पो हो यो?
सेलो सेलो हौ, हामीले खाने
सेलो भनेपछि कुन तेल पर?
सूर्यमुखीको
सूर्यमुखी तेल।
सेलो भन्छ यसलाई,
सूर्यमुखी तेल
हामी पनि खान्छौँ नि घरमा त्यही तेल।
सूर्यमुख। त्यो हाम्रो त्यो दिदीले पनि यही यो सेलै युज गर्नुहुन्छ है।
सेलो नै। बजारमा चाहिँ कहीँ कहीँ चाहिँ कस्तो नराम्रो तेल युज गर्छ।
म चाहिँ सेलो रहेछ खालि, म चाहिँ सोलो सोलो भन्दा रहेछ यो तेललाई नि खालि।
कार्टुन ल्याएर चाहिँ
अस्तिदेखि सोलो कि सोलो भन्दा रहेछ यो तेललाई। अन्त सोलो सोलो भन्दा रहेछ क्या, खालि बिर्सिहाल्दो रहेछ, सेलो रहेछ। ल यहाँ मम्मीले पकाएको।
मम्मीले दामी पकाउनुहुन्छ नि।
मुखमा पानी आयो।
आयुषले अघि मुखमा पानी आइसक्यो भन्दैछ म।
आमा मम्मा यस्तो गर्मीमा कसरी बस्नुहुन्छ मम्मी?
गर्मी छ र अहिले एकछिनमा जाडो
गर्मी चाहिँ होइन, जाडो चाहिँ छ नि अन्त।
तातो भएको
हामीलाई पछाडिबाट मात्रै सिरेट हुन्छ, अगाडि त
हो। बेलुका त आगो ताप्ने थुप्रै आउनुहुन्छ होला है, तर घरिघरि हात्ती पनि आइदिन्छ र टेन्सन होइन मम्मी?
कुन दिन हात्ती नै आएर
यहाँ मजाले
आएर ताप्न आँट्दै थिएँ म त, यतैबाट आउँछ होला र भकासका खाइदिन्छ।
अँ, बिहान मम्मीले भक्का पकाउनुहुन्छ बिहान।
ए।
कतिजनाले खानु।
ल है साथीहरू, तपाईँहरू पनि आउनु यहाँ हाम्रो मम्मीको मिठो हातको यो के भन्छ यसलाई?
प्याजी भक्का।
यसलाई के भन्छ यसलाई? यसलाई आलु चप।
बिहान अघि बिहान आएको थियो नि उतैबाट के को
टक्कसँगले यही हो। ल हेर्न सक्नुहुन्छ।
आमा, मर्निङ वाक त कोही जानुहुन्न होला अहिले त, हात्तीले गर्दा।
ल कान्छी।
यो जाडोमा हिँड्नु पनि हुँदैन अरे हौ मर्निङ वाक।
अन्त नि यस्तो चिसोमा हिँड्नु त फेरि यहाँ हात्ती आउँछन्।
बिरामी हुन्छ।
बस्नु न यहाँ बुवा नि बस्नु, चप्पल हटाएर।
बस्छौँ बस्छौँ।
अँ, त पनि बस यहाँ आयुषको छेउमा।
मै बस्नु, मुढा लिएर आऊ बहिनी।
उयो के अरे कुर्सी ल्याइदिन भनेको भिनाजुलाई।
भिनाजुलाई चाहिँ ज्वाइँलाई चाहिँ कुर्सी अरे, ज्वाइँलाई मुढामा राख्नु हुँदैन अरे, कुर्सीमा अरे अघि नै।
आमामा भयो, त्यत्रो साह्रो पनि गर्नु पर्दैन। किन मुढा राख्दा चाहिँ के हुन्छ? मुढा राख्दा चाहिँ के हुन्छ?
अँ, के अरे मुढामा बस्नु हुँदैन अरे नि त।
घर जतिको पिँढा बस्दा नि हुन्छ,
घरै आफ्नै घर हो,
आयो
भएन भुइँ तारेर बस्दा नि हुन्छ।
बस्नु न तपाईँ।
भएन भने भुइँ तानेर बस्दा नि हुन्छ।
हुन्छ केही हुँदैन। के चाहिँ हुन्छ र? केही त हुँदैन नि।
यसरी वरिपरि बस्दा त रमाइलो हुन्छ। उहाँ चाहिँ कहाँ के हो तेरो चाहिँ पारा?
मलाई त यही आनन्द ठिक लाग्छ।
किन? मलाई त यहाँ पो मजा आयो।
आफूलाई जहाँ कम्फर्ट त्यहीँ बस्ने रे।
यहाँ मजा हुँदो रहेछ नि मम्मी बस्ने ठाउँमा कान्छी।
तर बनाउने मान्छे मजाले व्यवस्थितसँगले बनाउनु भएछ हौ बुवाले है।
यहाँ मम्मीले कस्तो मजाले बसेर उकालामा यहाँबाट उचालेर यसरी बनाउनु भयो,
यसलाई बुवाले बनाउनु भएको होला नि, बुवाले मिस्त्री लगाएर
मजाले बनाउनु भएछ क्या।
होइन, ज पनि त आइडिया त निकाल्नु भयो होला नि त।
यति भएपछि कति सजिलो भयो। चुलो हेर्नु न, मम्मीले यहाँ टिनको पाप्रामा चुलो कति राम्रो बनाउनु भएको छ। यहाँ तगारीमा बनाउनु थियो नि, तगारीमा, तगारीमा भएको दामी हुने रहेछ नि।
सकिँदैन नि भुइँमा त, कहाँ सकिन्छ त। तर अझै हामीले होचो बनाएछौँ है बुवा।
तगारीमा खोजी हेरेको तगारी उतिखेरै भेटिएन।
ए सिरौटा आउँछ,
ए अनि टिनमै सजिलो।
सिरौटा भनेको त ऊ हो होइन, अलिकति त्योसँगको लेभलमा चाहिँ बनाएको थियो भने अलिक राम्रो हुन्थ्यो कि।
यहाँ हेर्नु है आलु चप यसरी मुसेर।
आम्मामा रिक्स चाहिँ फेरि छ नि होइन, उताबाट गाडी आयो भनेदेखि त
अनि यहाँ प्याजी पनि छ, यहाँ होइन प्याजी।
कोही कोही त आत्तिएर पो आउँछ नि त उताबाट गाडीहरू।
ए यहाँ हेर्नुहोस् प्याजी, यो चाहिँ प्याजीको लागि हो, यो चाहिँ आलु चप।
डर लाग्यो क्या मलाई।
ओ छोरी झन्डै नाङ्लो लोडो नि मेरो बाबु।
सिधा बस नानी।
मैले हेरेको।
नाङ्लो लड्ने रहेछ यहाँ,
के हुन्छ लड्यो भने?
घोप्टिन्छ त्यहाँ राख्नलाई।
अरू त केही छैन अहिले त, योहरू राखेपछि चाहिँ लडो भने घोप्टिन्छ।
हेर्नु यता बस्नु।
जहिले पकाउनुहुन्छ मम्मी बिहान बेलुकै?
ओइ दिदी, अर्को बनाइनस्?
अँ छैन बनाइन मैले त,
किन अल्छी बनाउनु लाउनु पर्दैन भएन?
तैँले बनाउनु पर्दैन।
मलाई त आएन हौ।
अनि यसले मेरो कुरा सुन्छ जस्तो लाग्छ तिमीलाई?
के हो?
र मलाई भन्यो कि
के अरे
ऊ होइन, यो रङ अलिक ऊ भयो
यसले
के अरे फेरि भन्नु त,
के भएन,
त्यही भएर रातो।
कहाँ उता फर्केर बोलेको, यता फर्केर बोल्नु न,
मामु के बनाउनु भयो?
यता फर्केर बोल्नु नि, यहाँ यता मलाई हेरेर लु बोल्नु।
तँलाई नै हेरेर बोलिरहेको छु, तँलाई हेरेर बोल्न कुन ठुलो कुरो हो?
मैले के गरेँ अरे, मैले अघि के बोल्नु हुँदै थियो तपाईँलाई बाटो।
के होइन, उहाँ मम्मीलाई देखाउ आलु चप।
ल हेर्नुहोस् त यहाँ आलु चप,
रातो
कस्तो दामी भएछ नि आलु चप, आलु चप।
हेर दिदी, कस्तो राम्रो देखेको है।
अँ राम्रो देखिन्छ नि।
यस्तो मिठो हजुरहरूले कहाँ जतै किनेर खानी पाउन्न यहाँ हेर्नु।
यो प्याजी हो नि त, यो आलु चप
जतै किनेर खाने हुनुहुन्न, हाम्री आमाले बनाए जस्तो कहीँ किन्न भेट्नुहुन्न।
मम्मीले बनाएको। कहाँ अनि जहीँ किने पनि आफ्नो आमाको जस्तो स्वाद त कहाँ पाइन्छ त नि। अँ
यहाँ आइसके आमा, छिटो न।
हिजो एउटा हाम्रो नानी जत्रै बाबु आइरहेको थियो कि यहाँभन्दा त बेलडाङ्गीमै मिठो नि अरे हौ फर्स्टमै।
अँ ल हो र।
अनि बाबु तिमी चाहिँ के को यहाँ चाख्दै नचाखिकन फेरि आउने बित्तिकै पो त, अनि चाख्दै नचाखिकन बेलडाङ्गीमै
अँ
त्यही हेर्दैछु, मलाई नि खान मन लाग्यो
मिठो नभन न भरे
पानी ल्याइदिनु एक गिलास।
बहिनी।
अँ
हजुर ल
पानी ल्याइदेऊ न बाबा, एउटा बोतलमा ल्याउ न।
नभन्दै भरे त मिठो भएछ नि।
ससुराली आएर ल मस्त
पछि पर्छ त पल्लो एउटा ऊपट्टि घर छैन, हो त्यहाँको
आज माघे सङ्क्रान्ति मनाएको, तरुलहरू सबै थोक घरमै खाएर आएको कि नखाएको चिज भनेको आलु चप प्याजी हो।
ल।
त्यो पनि मम्मीले पकाएको त अस्तिदेखि खानु मन लागेको छ, अस्ति नै पनि आउँदा
खासै मिठो त होइन है बहिनी।
लु आँखामा आँखा जुधाएर भन्नु भएन, यही कुरा मिठो छैन भनेर म पत्याउँदिनँ।
होइन खासै मिठो छैन हौ।
अब छैन छैन।
होइन होइन मिठो छैन, लु मलाई चाहिँ मन परेन होइन।
हो अब कतिवटा खाने, कति कति थाल, ल कति थाल खाने,
तपाईँहरू आएर ए म फेरि भिडियोमा आँखा झुम्क्याउँदै
मम्मीले के भन्नुहुन्छ
के भन्नुहुन्छ?
मन नपर्न नि पाइन्छ नि त, मन परेन मिठो
भन्नु त।
होइन होइन, लु मन परेन फेरि एकचोटि भन्नु।
भएन भन्न पाइने होइन र।
तिमीले मैले आँखा फेरि यी भिडियोमा आँखा झुम्क्याउँदै रहेछु म चाहिँ फेरि। होइन मिठो छैन, एकचोटि आएर चाख्नु होइन, अनि तपाईँहरू भन्नु मलाई चाहिँ मन परेन होइन।
अब यो एक थाल भयो, अब कति थाल जाने?
होइन अब यस्तो नि त, अब उहाँहरू आफै आएर मिठो छ छैन उहाँहरूले भन्नुहुन्छ नि त, बुझेनौ कुरो?
बाबु जिब्रो चाहिँ नडाम्नु ल छोरी, सेलाउँछ सेलाउँछ।
बुझेँ बुझेँ।
यो एउटा यो सानो थाल
अनि
आयुष राजा छोरा, तिमीलाई कस्तो भयो?
तानतिनु अनि त्यो अगाडि राख।
आयुष कस्तो लाग्यो
राम्रो मिठो छ।
दिदीलाई?
छैन मिठो।
मम्मीले पकाएको कहिले पनि मिठो
यस। आमामामा भेना लाउँछ परिकार।
म प्याज
हाल
म खानु
साथी हो, यो कुन खालको स्टाइल हो नि आलुचप खाने?
हाल्ने नै सबै
मैले चाहिँ आजै देखेको।
होइन, दमकुले नि आलु चप प्याजीमा बन्दाकोपी होइन, धनियाँ प्याज
यसरी बस्नु नानी, खै त्यो
होइन होइन, म उभिन्छु।
मोलेर अनि हालिदिने कि।
प्याजी लिएले
सबै लगाएको भए हुन्छ
मिठो छैन त, किन लगेको?
मिठो छैन तर पनि खाइदिएको नि, अब ससुरालीमा आएर यति पनि खाएन भने भरे फेरि।
ओ मिठो न, मिठो छैन अरे, गमराङ्गे एक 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 गाँसो अरे। ए
आयुष त झन् नबोली।
प्याजी मिठो।
आलु चप ए दुइटा मिठो।
ठिकै।
ल है।
प्याजी मिठो खान मन लाग्छ नि, आउनु है यहाँ।
हामी चाहिँ खाने पिताजी हेर्ने।
प्याजी आलु चप।
पिताजी खाएर टाउको दुख्यो,
जहिले तहिले हेर्दा
आज चाहिँ फेरि हामीले प्याजी नै खाना भनेर आएको।
तरुल खाएदेखि टाउको दुखेको के भयो?
प्याज।
के भयो?
ल साथीहरू होइन, प्याजी ओहो हेर्नु त।
मेरो दराज हेर्न आउँथेन।
ए नकारा न दराजको कुरा, बिबिस प्याच प्याच नबोल्न हौ त, त्यो दिन्छु थप्पड।
के गर्छ भन्दा
अनि लु यहाँ हेर्नु है, यो प्याजी यस्तो दामी छ। यस्तो प्याजी खानु मन लाग्छ नि त यहीँ आउनुपर्छ।
अघि दामी छैन मिठो छैन भन्ने तपाईँ नै हो।
त्यो त भनेको पो त हौ, मिठो छ उल्टो त्यो एक कुरो बुझिनँ।
त्यो त भनेको त त्यही बुझ्ने भएदेखि किन साथीहरूले गाली गर्नुहुन्थ्यो होइन?
यति लामो हुने रहेछ, त्यस्तै नकाट्नु।
तेरो दराज चाहिँ
साथी हो, प्याजी खान आउनुहोस्, प्याजी प्याजी हान्दैछ। आ भेडा चोर्नु भयो, त्यसो मिठो भएको।
काँचो नुन ठिकै हो, अलिक
जुठै पनि चोरिदिनु भयो। सालीको जुठो चोरी चोरी खानुहुन्छ नि यहाँ। मिठो छैन भने सालीको जुठै चोर्दै खाँदै।
यस्तो भेना को कसको हुनुहुन्छ?
बुवा सालीको जुठो त रुच्छ है।
अब कसैले खाइदिन्छ?
एकछिन खाली भएको आम्मामा भेनालाई कुच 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 भएर खै
होइन क्या,
सालीको खाँदै
सक्यो।
कि दिँदा अगाउन्जेल दिनु कि यो मुख मात्रै चिलाउने के दिएर तपाईँलाई होइन?
गरेको गरेन
पाक्दैछ।
भेना आज धेरै बोल्दै हुनुहुन्छ है युट्युबमा, गाली गर्नु त सबैजनाले, भेनालाई अलिक कम बोल्नु।
होइन कान्छी?
अझै त्यस्तो मिठो भयो भेना सासूले पकाएको।
एकदम होइन मिठो छ नि त, मम्मीले पकाएको। मलाई अस्तिदेखि खानै मन लागेको थियो नि त।
सासु कसकी, सासु कसकी,
म निन्द्रैमा उठेर आएको नि प्याजी खान। सासु त मेरी नि, अरू कसको हुन्छ?
अर्कीको पनि अर्कोको पनि हो नि, तर
अर्को चाहिँ को?
बनाएकै छैन र
बनाएकै छैन।
यिनले दिमाग चाट्छिन् हौ मेरो।
अनि दुईजना ज्वाइँ
भन्नु एकछिन निकाल्दै हुनुहुन्छ हौ।
तिम्रो त अहिले भएको छैन नि त बेला बहिनी, अहिले तिम्रो बिहे गरेकै छैन, तिम्रो अब कोही छैन, अझै 5 वर्ष कति जान्छ।
ला भेना तपाईँले नि यो बिहेहरूमा गएर त्यो उयो खानिन्छ नि, थाल थापिन्छ नि, त्यस्तै गरेर राख्नु भएको छ।
दियो
खै नुन हाल। खाना कि खुवाउँदै नखुवाउनु, खुवाइसकेपछि अगाउन्जेल खुवाउनु के
पाक्न चाहिँ पाको,
पाक्न चाहिँ दिनु न,
पाक्न चाहिँ दिनु, अगाउले नै खानु।
होइन?
पाक्न चाहिँ दिनु।
कति तातो रहेछ फेरि।
ला
आगोबाट तेलबाट झिक्यो भने
निकाल्नु नपाई थालमा राख्नु नपाई हालेको।
उसिने आलुले त मुख तातो आलु खाए जस्तो भन्ने तातो
त्यही हतपत सेलाउँदैन फेरि आलु।
खाए जति के गर, आलु चप हो।
पिरो भयो क्या, अरूभन्दा पनि मुखमा पिरै पर्छ।
हेर्न उहाँ मम्मीले नि कराईबाट निकाल्न पाउनु भएको छैन, सिधै डाइरेक्ट भागमा हालिदिनु परेछ कि हतार हतार मुखमा हाल्दा हुन्छ त।
ए मुख भने फेरि अर्को खान मिल्दैन नि।
होइन
यतापट्टि टाँस्यो भने छाला प्यातै निक्लिन्छ नि फेरि।
होइन केही छैन
मेरो अस्ति एकचोटि मोमो खाँदा त्यस्तै भएर
हो र टाँसिएर
हो, तर केही छैन। म त
अनि पुरै उयो भएको थियो कि त्यो माथि,
15 दिन भात खानु भएको छैन मेरो।
मोमो र आलु चपको चाहिँ एउटै हो बानी बेहोरा।
कति दिन खाना खान नभएर।
त्यो मोमोमा पनि भित्रबाट तातो हुन्छ नि त, सेलिँदैन हतपत, अनि आलु चपमा
भित्र तातो
भित्रभित्र तातो हुन्छ, उयो हुन्छ क्या,
बाहिरभन्दा भित्र बढी तातो हुन्छ।
हेर्नु साथीहरू यति रमाइलो भइरहेको छ होइन।
तर मिठो चाहिँ मिठो होइन।
यहाँ कान्छीले चाहिँ कान्छीको काम चाहिँ भिडियो खिच्ने।
प्याजी गर्नु भएन?
प्याजी अब हाल्नु भयो कि छैन? प्याजी हाल्नु अरे।
आलु बनाएर अनि मात्रै प्याजी लाउँ भनेको, एकैचोटि लाउँदा ढुट्टिन्छ त।
ए लु लु हिँड्जाउँ कान्छी, भयो छोड्दै जो होइन।
यो चाहिँ खाइसक्नु न पहिला।
यो त लिएर जाने घरमा बाटा खाने
ए आइपुगिसक्छ यहाँ, अनि पकाएर राख्नु भने नि सेलाउने।
मिठो हुँदैन नि त फेरि।
झन् मम्मीले तात तातै दिनलाई
तातो तातो पाक्दैछ खाँदैछ गर्ने होला भनेको त पकाउनै पो नभ्याइने रहेछ हौ।
भेना नआत्तिनु बसेर खानु।
होइन क्या बहिनी?
भेना आज आत्तिएर केही छैन।
मम्मीले दिनु लु अब चुलो
कराईभित्रै आएर पस्नु।
यता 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 अलिक ढिलो भयो क्या दिनलाई।
अब चुलो लाउने
यिनीहरू आमा छोराले मात्रै भ्याएर मलाई नदिएका हुन् कि भनेर अगाडि सर्नु भएको अरे हौ।
होइन, मिठो थियो क्या बहिनी। यहाँ तिमी चुप लगाएर बस न यार।
सुन्न, नानी लिएर आयुष लिएर दिदीले खाइसक्यो भनेर यता अलि नजिक सर्नु भएको अरे।
भेनालाई मैले यस्तो देखाएको थिइनँ।
चुलो के छेउमा
चुलाकै छेउ केटाकेटी त फेरि कराईमा पस्छ न भन्नु पर्यो।
चुलाएकै छैन बरु यिनीहरूले नखापी मै पहिले थाल थाप्छु भनेर।
कराईमा बस्नु होला नि, अलिक पर पर बस्नु हुने।
होइन ठिक छ, यतिको केही छैन। पोलो भने
देखि पाइहालेँ।
कहाँ
नि
पानी लिएर।
पानी छ?
छ छोरी ए लडाउली नि
त्यहीँ छ चिसो पानी।
प्याजी चाहिँ हाल्नु न मम्मी, प्याजी।
आलुको काम सकियोस् न पहिले।
आलु र प्याजी चट्ट मिसाएर नि गम्मा खान कस्तो मजा हुन्छ।
फर्किनु त्यसो भए एकछिन, फर्किनु त्यसो भए एकछिन
त्यही भएर फर्केको, हेर्दै बस्ने त होला नि अब होइन।
सेलाउँछ त्यति बेरमा।
हेर्ने चित्त बुझाउने
होइन मिठो रहेछ।
आयो मम्मीलाई त यहाँ पकाउनै भ्याइ नभ्याइ नभ्याइ भयो आज त।
तिनवटा ज्वाइँ छोरी नाति अगाउन धौधौ पार्लान् जस्तो छ।
अब बाबा
आयो मिठो छ कि साथीहरू, त्यही भएर अघि त मिठो छैन मिठो छैन भन्दै उफ्रिँदै हुन्थ्यो नि त। तातो चाहिँ तातो मुखमा हाल्नै नसकिने हौ, मुखमा हाल्नै नसकिने तातो छ।
सेल्लिँदैन हौ हतपत, यो आलुको एकदमै तातो बस्छ।
ए धनियाँ प्याज खुर्सानी सबै मनपर्छ नि नानी?
म चाहिँ यो धनियाँको त डाँक्ला खान सक्दिनँ।
यसरी खाने हो नि त कान्छी,
खाने नै हो नि त नानी।
यसले त देख्नै सक्दिनँ नि त धनियाँ त,
किन
मुखमा परेको नि हो।
यस्तो रमाइलो भयो। आमा कहाँ गएछ भनेको त चिसो लिन पो कहाँ रह।
छ
राखिदिएको थियो नि मैले।
ए तपाईँले राख्नु भएको थियो?
मलाई पनि घुर्की साह्रो पिरो भयो।
घुड्की भनेर सबै पान
अर्को छ भने दिनु न ज्वाइँलाई, छ भने दिनु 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 दिनु।
नदिनु नदिनु भयो।
भयो होइन होइन छोड्नु, होइन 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 म खाँदिनँ, म त्यो आइसलाई त्यत्तिकै मैले
सङ्क्रान्तिमा एउटा फ्रुटी पनि नखाएर के आनन्द हौ। ससुरालीमा
मम्मीको सुरु भयो अब।
होइन, म चाहिँ हेरेको हेरेको गर्नु
रोटी नि नखाएर के खानु सङ्क्रान्तिमा।
अनि त्यो खानु न अनि।
पखने प्याजीसँग मिसाएर खान आँटेको हो।
ओ प्याजी पाएको, प्याजी पनि पाकिहाल्यो अब त। हेर्नु त मम्मीले यति निकाल्नु भएको छ, यति त ज्वाइँ छोरी नातिले नै सक्लान् जस्तो चाहन्छ।
कति होइन त्यो त सकिँदैन, मासु पनि खानु छ भरे सकिँदैन, भोलि फेरि आउनुपर्छ।
अरू फेरि बनाइहाल्नुपर्छ नि सकियो भने।
अब
खोजी भए आज सङ्क्रान्ति
कुकुरले टार्दैछ।
अरूले खानुपर्छ।
त्यस्तै हो।
दिदी यहाँ मेरो टिकटकमा कति धेरै लाइक आएछ।
बसेर खानु बसेर
ए यो प्याज र खुर्सानी यसरी हाल्यो होइन, उयो बोकिदियो बोकिदियो नानी।
भइदियो। कान्छी भिनाजुलाई खानै भ्याउनु भएको छैन। लु आयो है, लो
बेला बेला खाइँदैन।
थाहा भयो तपाईँलाई, चिने मैले, चिने चिने मैले।
के रे नानी? होइन यो
फ्रुटी अब त्यो
त्यो खोल्रा नि पक्नु बस्ने एकछिन,
रोटी चाहिँ छोराले चुसाइदिँदै गर्छ।
त्यसो नगर न, तेरिका
पक्नु बस्ने एकछिन।
म नुन हालिदिनु पर्ने होला नि, ताप्नु ताप्नु।
अलिकति हाल्नु भयो भयो धेरै न
कोही नुन हालिदिने, कोही फ्रुटी
दोस्रो पानी यता।
लु सुरु उहाँ हेर्नु न उहाँ।
चुसाइदिने, कोही
बच्चालाई
कोही लगाइदिने।
यस्तो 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 केयर गर्ने साली कहाँ पाउनु, यसरी फ्रुटी खुवाइदिने बोका बोका एकजनाले एकजनाले।
तर गुलियो पिरो सबै मिक्स नि त।
अब मम्मीले प्याजी हाल्नुपर्ने होला त्यहाँ।
होइन भयो अगाएँ म अब।
अगाउनु भयो
अँ
खानु है, खानु है, खानु है।
थोरै खाइसकिनँ।
चुलोकै छेउमा बसेर खाएको अनि टाढा बसेर नभेटेर
यो दाउरो अलिक कता
झन्डै चुलोभित्र बसेको।
अन्त नि।
Thank you
आयो बसेर खानु बसेर। लु कहाँ हिँड्नु भएको पचाउन? उहाँ हेर्नु फोहोर पेन्ट सबै फोहोर पार्नुभएछ पछाडि। अब त ज्वाइँ अगाउनु भयो अरे मम्मी।
बुढा लगाएर बसिरहेको
अब चाहिँ हामी आनन्दले खाने भन्न,
अब चाहिँ हामी आनन्दले खाने।
धेरैलाई नअगाइकन यिनीहरूले आनन्दले खाने पाएन, त्यही भएर सुरुमै थर खुवायो, अब शान्त हुन्छ भनेर।
नदिएको भए त तेरो अघि चोर्नु भयो खाँदा खाँदै त्यही नै चोर्नुहुन्थ्यो।
त्यही मैले एउटा नि खान पाइनँ यार साँच्चै।
खा अब त पनि आनन्दले खा, कसैले चोर्दैन।
खानु खानु के को अगार हुन्छ अहिले।
होइन, खानु।
होइन भयो अब त।
आज खानैलाई बनाएको नि त, खानालाई नै बनाएको हो नि त।
बुवा पनि चाख्नु न एउटा।
आज सङ्क्रान्ति हो, अनि सङ्क्रान्ति त बनाउनु पऱ्यो नि।
बुवा
मान्छेले कहाँ कहाँ गएर के के ल्याएर कति खान्छ।
तातो पानी त छ होला फेरि।
चाख्नु न तपाईँ पनि।
चाख्छु एकछिन सेला अहिले जिउरो पिल्छ।
जिरो पिलियन फेरि भोलि खानै पाइँदैन।
बुद्धि बङ्गाल आउन आँटेको छ, फेरि यतापट्टि दुख्न थालिरहेको छ।
ए हो र, कतिवटा पलाइसक्यो?
तेरो त बुद्धि पनि
कतिवटा आउँछ ल तेरो दिमागमा।
कति अब यो चाहिँ लास्ट होला हौ।
यी दिदी बहिनीको चाहिँ बुद्धि आएकै गर्दो रहेछ, खोइ कस्तो खालको आउँछ नि बुद्धि अहिलेसम्म।
मेरो मेरो अझ दुख्छ
खै मेरो कहिले आएन त बुद्धि।
यहाँ माथि, अझै आउँदैछ मेरो, एउटा खोलेर फालिसकेको र नि अझै दुख्छ।
खोइ मेरो पनि आएको छैन बुद्धि,
यता
खोलेर फालेपछि त्यसको
यिनीहरूको चाहिँ खोइ आएकै गर्दो रहेछ।
जम्मा चार चोसो हुन्छ नि, चारैचोटि दुखेर निक्लिन्छ, त्यही त दुख्छ त, त्यही भएर भनेको मैले।
बदलीमा बा अर्को आउँछ।
नदुख्नेलाई के थाहा हो।
मेरो त ज्वरो आयो अरे, यत्रो भएको थियो नि सुन्नेर नि, मैले त बुवालाई पनि देखाएको थिएँ।
तँ पनि आधी देऊ त,
यहाँ हेर्न,
होइन अलिकति एउटा खाउ न,
अलिकति
खानु न खानु, थालमा खोइ थाल,
एउटा ल्याउ न एउटा, ए के हुँदैन के?
यहाँ छ त जति छ यहाँ देऊ त छोरो।
होइन भयो भयो यही भयो, हुन्छ हुन्छ।
खोइ थाल अघिको
मैले दिएको खाने हेर न,
थाल खोइ
खानु खानु खानु।
त्यो झुरुङ झुरुङ कहाँ
हाल्दैन।
छ यहीँ।
बस खा तँलाई आलु चप मिठो लाग्छ प्याज
मलाई आलु चप।
यहाँ मेडिकलबाट जाउँ है, ग्यास्ट्रिकको दबाई।
छ घरमा, घरमा छ हिजो अस्ति ल्याएको।
फेरि मान्छेले ससुराली खायो खायो खायो, फेरि मेडिकल आयो दबाई गरेर भन्ला नि।
आयो केही हुँदैन त्यसो भनेर त। मेडिकल गएर ग्यास्ट्रिकको दबाई लियो अरे अनि घर जाने अरे। उहीँ छ क्या ग्यास्ट्रिकको दबाई भरे भात खानुभन्दा पनि अगाडि खानु खाली पेटमा।
खाने
भात खानुभन्दा अलिकति अगाडि।
जेरी जेरी भन्न आएको छ। प्याजीले सिधी भरिसकेको हुन्छ अनि कताको खाली
जेरी।
आयो, त्यही त भात खानुभन्दा अगाडि खाली पेट
कतिखेर
अन्त प्याजी बनाउने आलु छ,
गर्नु अनि खानु।
कस्तो मिठो नि।
मैले आलु छ।
ल
कस्तो मिठो भएको छ। बुवाको होला तातो पानी त।
होइन, म तातो पानी बाफ उठ्दै गरेको।
अँ मैले तातो खाएको त्यसै आएको छ।
त्यो चिसो चिसो
पुरै चिसो होला नि।
दुईटै खाने।
ए हो नि त, नि तातो चाहिँ चाहिएको।
तातो बाफ उठ्दै गरेको क्या
ए त थर्मसको मात्रै दिनु नि त एक गिलास।
खेलेन फेरि।
भेना पछाडि चाहिँ पुस्नु।
होइन, ठिक छ बहिनी, केही छैन।
पुस्न एउटा उसले
ए फोहोर लाग्यो होला, ठिकै छ, केही छैन।
उहाँ बस्नुभयो नि त अघि त, नगोछेको ठाउँमा गएर ड्याममा बस्नुभयो अनि
अनि त्यो बाख्रा त बस्दैन नि बेलुका,
त्यहाँ बाख्रा, त्यहाँ कुकुरहरू सबै सुत्छ।
कहाँको बाख्रा बस्नु हौ?
भेनालाई फेरि बेला यस्तो भन्नु त्यस्तो मजा आउँछ नि।
के हुन्छ अरे कान्छी?
बाटो हिँड्ने मान्छे पनि त्यहाँ सुतिरहेको हुन्छन् भेना।
त्यो भित्रै पसेछ बहिनी, त्यो टुटी फेरि भित्रै गएछ।
यहाँ भेना
के गर्ने त, त्यो पनि खललङ ठाडा लाएर जगबाट पानी खाए जस्तै खाने बेला
ल ल
कि भेना त काट्दिनँ न त माथि मुख।
अन्त
बरु खलङ
प्याजी नखाने अब त धेरै भयो।
आइज एउटा प्याजी त
कैँचीले त्यो नै काटेर खाने बेला भयो।
त्यो होइन अर्को।
मलाई
आमामा थोरै खाइएन एक भाग हेर त, वा त्यत्रो खाइएछ।
सकियो सबै, यहाँको त झन् सकियो, प्याजी त झन् धेरै सिद्धियो, प्याजी नै छैन।
अनि सिद्धियास भनेको सङ्क्रान्ति हो।
लास्टै धेरै खाइयो। म भोलि आउँछु ल फेरि खान,
के अरे, के अरे
भोलि आउँछु खान।
आजलाई यति नै,
खाम खाम नडराम, केही गर्दैन।
एकछिन आराम गर्दै खाऊँ न, बुढी घर जान्छ अनि खाँदै जानु
त्यस्तो केही गर्ने खालको छैन, खोर्सानी पनि धेर छैन।
छैन, ठिक्क खा न।
त्यो हाम्रो यतापट्टि हाम्रो बेल्टिकामा थोरै खाँदैनौँ हामी प्याजी है।
हाम्रो बुवाले पनि खाँदै हुन्छ, नभए त हाम्रो बुवा त खानुहुन्न नि त केही पनि।
त्यो दिदी पनि त्यस्तै हो, म गएर बसेपछि खाएको खाइ लास्टमा गएर अनि त्यहाँ दिदी एउटा दिनु न भन्दै अनि हिँड्ने बेला
अँ ए छोरोले दुइटा फुटी सकिसक्यो हो,
बाल खानु यति मलाई त यो चुस्की आलु
अगायो होला आज तिमी पनि प्याजी र आलु चपले, आलु चप बनाउँदै हुन्छ।
यो आलु चप
किन्दैछ आलु चप।
म प्याजी खान भयो।
छोरा चाहिँ पढ्दैछ नि।
यो 11को बुक हो बिजनेस म्याथ, यहाँ हेर्न होइन, 5मा पढ्ने छ।
अँ अँ
ऊ एन्सर निकाल्छु ल म भन्छ। यो पढ्दा त मै पागल भएको आयुष।
बेर पनि छैन, बेर पनि छैन निकालिदिनुलाई।
यो 11 12 म्याथ
यहाँ बुवाले झोला दिनुभयो यो चाहिँ घरमा लग्नुको लागि, घरमा तातो तातो बोकेर हिँडेको।
कहिले आउँछ?
लु जाउँ ल, गएको, बाई बाई।
अब कहिले आउँछौ? कहिले आउँछौ?
कहिले आउँछ अरे?
अर्को दसैँमा आउने।
अर्को दसैँमा आउँछु।
दसैँमा आउँछ अरे। अनि बस नि त आन्टीसँग, आन्टीसँग बस, भोलि आउँछु लिन। बस्थ्यौ त, भोलि आउँछु लिन।
मान्दैन भरे सुत्ने बेला भएपछि
सुत्न मान्दैन, सुत्नै मान्दैन।
ल गाइस, बाई बाई
बस्नु पर्यो आमा।
ल बाई बाई बुवा,
भेना, bye bye, see you.
By बुवा, मम्मी बाई बाई।
बाई।
लु गएको, जाउँ
आमा बाई।
गएको ल कान्छी, लु गएको, सबैजनालाई बाई बाई। घरमा लगेर प्याजी आलु चप दिन्छु अनि दमक जान्छु एकछिन।
ल साली गएको, फेरि भेटौँला। यसो यता हाम्रोतिर यसो घुम्दै आउने गर।
हस्, ओके ओके भेनाश्री।
जाउँ आइस। अब चाहिँ घर पनि आइसक्यो। मुमा प्याजी ल्याएको छु, हिँड्नु न खान। प्याजी प्याजी आलु चप हिँड्नु न। रुबीलाई नि उठाउनु दिनु।
मैले अघि उठाएको तर
म दमक जान्छु अब, यसो सब्जीहरू ल्याउनु छ हौ, राम्रोसित सब्जी ल्याउनु छ माता पिता। अब जाने साथीहरू, अब जाने हो म दमक गएर। होइन यो माताजीको स्वेटर के गर्दैछ यहाँ हाम्रो कोठामा?
तेरो कोठामा जानु नहुने मेरो
कहाँबाट हिँड्दै हिँड्दै आइपुगेछ कि क्या हो कोनी स्वेटर त?
मेरो स्वेटर चाहिँ तेरो कोठामा आउनै नहुने भन्ने छ।
होइन हिँड्दै हिँड्दै आएछ कि क्या हो?
अनि आयो होला नि उफ्रिँदै उफ्रिँदै
यसो हेर्छु माताजीको स्वेटर त कोठामा बेडमा सुतिरहेको छ त। यो माताजी ऐना हेर्दै लाउँदै हुनुहुन्छ।
उफ्रिँदै आयो नि, बुरुक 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 उफ्रिँदै आयो।
ए हो, यसो ऐना हेर्न आएको होला नि त, कस्तो देखिँदो रहेछु म भनेर, म कस्तो देखिँदो रहेछु भनेर।
हो यो स्वेटर
लु लु लु, यहाँ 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 मेरो पछाडि हेर्नु त, म पछाडि पछाडि मुनि हेर्नु त, पछाडि मुनि।
जानु नै हुँदैन अरे अब।
ए यो को हो? यो को हो? यो फटा को हो? यो फटा
मुमा अरूको कोठामा सुतेर जानु नै हुँदैन अरे।
राम्रो आऊ। त्यही त
आफ्नो कोठामा ढोका लाग्छ कसलाई देखिन्छ भन्नु न? त्यो आफ्नो कोठामा चाहिँ ढोका लगाइदिएको कसलाई देख्छ भन्नु न?
कोही किन लगाएको, मलाई घुम्न कस्तो गाह्रो भयो अघि पनि।
त्यही त अनि कति न हामी गएर कोठामा के नै गरिदिन्छौँ जस्तो ढोका लगाएर।
त्यही त, ल आइज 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 आइज,
मैले त मुवालाई जिस्काएको थिएँ, मुवाको स्वेटर आयो कहाँबाट हिँड्दै आइपुगेछ भनेर।
पल्टिँदै पल्टिँदै आयो होला।
यहाँ मेरो बुढोको जम्पर निकालिदिनु पऱ्यो।
लुगा मिलाएकै भएन, के गरेको?
कुन लुगा?
यिनीहरू के यो राखिस् भने त तेरो यो ऊ गर्छ।
मिलाएकै छैन। के खाँदेको? के?
पकपकी उकिन्छ।
पहिले पनि राखेको थिएँ, उकिँदैन, छोडिदिनु।
यो त गुम्सेर तेरो।
त्यो उसमा ढोका पछाडि कस्तो फोहोर देखियो कि, अनि त्यही भएर मैले त्यतिकै उ गरिदिएको। ल साथीहरू, अब म हिँड्नु न, उहाँ तातो तातै आलु चप प्याजी ल्याएको छु के।
आइज रुबी, खाम लु, आइज आइज।
माताजी। तातो तातो ल्याएको छु, तातो तातो खाइहाल्नु। अनि म पनि अब यसो बजार पुगेर आउँछु साथीहरू। अब आजलाई मैले भ्लग यहीँ इन्ड गरेँ। सबैजनालाई फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति। अब गएर मासु लिएर आउँछु।
दबाई ल्याइदियो न एउटा।
के को दबाई हो?
मुकुल्ला गर्ने।
ए ल, माघे सङ्क्रान्ति। अब म चाहिँ मासु लिन जानु लागेको छु अब बजार। सो त्यही हो, आजलाई यति नै, बाई बाई। फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। अब ज्याकेट लाएर हिँड्नु पऱ्यो। ल बाई बाई।
Bye bye.